यो हेरिटेज एट मल्लाज चाहिँ मल्लाज यो पर्वतमा स्थित, यहाँ माथि बेनीभन्दा माथि छ पूर्वतिर। यो जुन पछाडि घर देखिरहनु भएको छ, मलाई यहाँ लोकली मल्लाज दरबार पनि भनिन्छ। यो चाहिँ मेरो जिजु बाजे कर्नल तेजबहादुर मल्ल, उहाँ यहाँ गाउँबाट काठमाडौँमा केही एउटा जीवनस्तर केही इम्प्रुभमेन्ट हुन्छ कि भनेर अहिले विदेश पलायन भए जस्तो उहाँ चाहिँ यहाँबाट काठमाडौँ जानु भएर नेपाली सेनामा भर्ती भएर उहाँ कर्नलबाट रिटायर भएर अनि फर्केर आएर बनाउनु भएको। यहाँबाट गाउँको केटा काठमाडौँ गएर ठुल्ठुलो दरबार, अब त्यो बेलामा चाहिँ काठमाडौँको दरबारहरू देखेपछि एउटा त्यही हिसाबमा एउटा सानो दरबार चाहिँ यहाँ बनाउँछु आफ्नो गाउँमा, आफ्नो जन्मिएको ठाउँमा भनेर उहाँले बनाउनु भएको हजुर। तर पछिको कालमा हामी 40 वर्ष जति यहाँ हाम्रो मल्ल, हाम्रो घरको आफ्नो परिवारबाट कोही नबसेको हुनाले यसको चाहिँ अलिकति संरचनामा चाहिँ अब अपकिप हुन नसकेर यो ध्वस्त स्थितिमा थियो। अनि यसलाई 2012मा म आएर यसलाई रेनोभेट रिस्टोर गरेर अनि 2.5 वर्ष जति लाग्यो। त्यसपछि यसलाई अहिले अब रिजोर्टको रूपमा सञ्चालन भइरहेछ। विदेशी पाहुना, स्वदेशी डोमेस्टिक टुरिस्टहरू आउनुहुन्छ यहाँ। अब यही छ हजुर यसको सञ्चालन चाहिँ।
अनि यो पर्वतको यो मल्लाज भन्ने ठाउँमा हामी आइराख्दाखेरि यहाँ चाहिँ यो दरबार जस्तै भेटियो तपाईँको यो हेरिटेज।
हजुर हजुर,
के यो पहिलाको यो दरबारै हो, यो मल्लकालीन इतिहाससँग पनि जोडिएछ कि के होला यसको बारेमा?
यो होइन हजुर, यो मल्लकालीन इतिहाससँग जोडिएको त होइन। अब पहिला पर्वतमा पर्वतको राज्य होइन, अब हाम्रो चाहिँ लास्ट मल्ल राजा कीर्तिबम मल्ल बहादुर शाहसँग लडाइँमा हारेपछि त हामी पनि गोर्खामा गाभिएर नेपालमा गाभिएको राज्यमा पऱ्यौँ। तर त्यही सन्तानको चाहिँ डिसेन्डेन्ट भएको हुनाले र यो अब गाउँमै सबैभन्दा ठुलो घर भएको हुनाले यसलाई यहाँ मल्लाज दरबार अथवा यसलाई मेरो जिजुबाजे कर्नल र उहाँले आफ्नो श्रीमतीको लागि बना भनेर लोकली यसलाई कर्नेलीको दरबार पनि भन्छन् यहाँ मल्लाजी पुराना मान्छेले कर्नेलीको दरबार। अनि यहाँ धेरै फलफुलका रुखहरू यताउता भएको हुनाले फुलबारी दरबार भन्ने चलन छ यसलाई।
यो मल्लाज यो ठाउँको नामै यो मल्ल मल्ल बढी भएको हुनाले मल्लाज भएको हो कि के रहेछ यहाँको बारेमा?
होइन हजुर, यो पहिला पहिला दरबार त हाम्रो मल्लकालीन दरबार त उहाँ ढोलठानमा थियो। त्यसपछि पछि बेनीमा पनि सरेको छ। र एक परिवार हाम्रो चाहिँ यहाँ आएर बसेर मल्लहरूको राज्य, पहिला यहाँ मल्लहरूको राज्य भएको हुनाले यसलाई र लोकली छोटो तरिकामा मल्लाज मल्लाज भन्ने मल्ल राजै हो यो। र अहिले चाहिँ अनि बिचमा यसको नामाकरण माझफाट र अहिले जलजला गाउँपालिका। हजुर, यो चाहिँ
पर्यटकहरू कतिको आउँछन् त यहाँ?
यहाँ त्यस्तो अब पर्यटकको चाप त छैन हजुरको, तर ट्रेकिङ यहाँबाट नागी फलामे, अनि फलामेबाट के अरे मोहरे डाँडा, मोहरे डाँडाबाट भोलिपल्ट पुनहिल, पर्सिपल्ट त्यसरी ट्रेकमा हिँड्ने विदेशीहरू, नजिकका कुस्मा, बागलुङ, पोखरादेखि नेपाली परिवारहरू र जोमसोम हिँडेका मान्छे, अब काठमाडौँबाट हिँडेको मान्छेले राति जर्नी ब्रेक गरेर, थाहा पाएका मान्छेले यहाँ जर्नी ब्रेक गरेर अनि भोलिपल्ट कन्टिन्यू गर्ने त्यो किसिमको चाहिँ छ हजुरको फ्लो। विदेशी चाहिँ डर्ट बाइक राइडर्सहरू, यो साइकल माउन्टेन बाइक राइडर्सहरूलाई यहाँ चाहिँ अलिकति यो सहरभन्दा पर गाउँको बिचमा स्थित भए भएर उनीहरूलाई आफ्नो प्राइभेट एउटा चाहिँ के रिल्याक्स मोमेन्टको लागि आउँछन् हजुर यहाँ।
तपाईँको त यहाँ ठ्याक्कै स्वर्गै आए जस्तो कि, कति रमणीय, कति शान्त, अनि वरिपरि सबै फलफुलहरू लगाउनु भएको है, बडो मनोरम ठाउँ रहेछ यो।
हजुर, धन्यवाद हजुर, thank you.
अनि यहाँ आउने पर्यटकहरूले यहाँबाट जाने तपाईँको पाहुनाहरूले कस्तो खालको प्रतिक्रिया दिने गर्नुहुन्छ?
यस्तो छ हजुरको, अब आउँदाखेरि हजुरले पनि हिजो एक्सपिरियन्स गर्नुभयो होला, त्यो 3.5 किलोमिटर बाटो बेनीबाट माथि चाहिँ अलिकति सहज नभए हुनाले सुरुमा आउँदाखेरि चाहिँ मान्छेलाई अलिकति मनमा ओहो बाटो त साह्रै खराब रहेछ जस्तो लाग्छ। हुन त मोटरेबल छ, यहाँ ट्याक्सी पनि आउँछ, मान्छे स्कुटरमा पनि आउँछन् होइन, आइसकेपछि यहाँ माथि आइसकेपछि ओहो यति राम्रो ठाउँ रहेछ भन्ने, शान्त चराचुरुङ्गी किराको सबै कराएको सुन्नुहुन्छ, फलफुल हजुरले भने जस्तो फलफुलका बोटहरू छन्, अम्बा यताउता, र रमाएरै गएको छन् हजुर। यहाँ चाहिँ खुसी नै भएर फेरि आउँछु भनेरै जान्छन्, रिपिट गेस्ट पनि आउँछ हजुर हामी कहाँ।
तपाईँको यो बिल्डिङ जुन भवन छ नि, हेर्दाखेरि नै पुरानो दरबारको संरचना जस्तो कि, यो कसरी बनेको छ यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। यो यस्तो छ हजुरको, यो मेरो जिजुबाजे अब काठमाडौँबाट रिटायर भएर कर्नलबाट आर्मीबाट रिटायर भएपछि उहाँले गाउँमा जान्छु म पनि एउटा राम्रै ठुलै घर बनाएर अब बस्छु, मेरो रिटायरमेन्ट लाइफ यत्रो जीवनमा दुःख भयो, अब रिटायरमेन्टमा यहाँ गएर ठुलो घर बनाएर गाउँमा बस्छु भनेपछि उहाँले यसको हाम्रो जेठी बुढी जिजुमा चाहिँ नरसिंह राणाको छोरी, अनि उहाँले आफ्नो दुईजना सालाहरू कुमार नरसिंह र केदार नरसिंह दुईजना सालाहरूलाई अब राणा टाइममा उहाँहरू चाहिँ आर्किटेक्टहरू बाहिरबाट विदेशबाट पढेर आएकोलाई एउटा नक्सा, मलाई चाहिँ दरबारको एउटा ठुलो घरको नक्सा बनाइदिनु भन्दाखेरि उहाँहरूले आफ्नै घरको नक्सा, आफूहरूले बनाइसकेको घरको पुरानो नक्सा चाहिँ दिएर पठाउनु भएको हुनाले यसको ओरिजिनल चाहिँ ठमेलमा चाक्सेबारीमा हाम्रो अहिले डेपुटी प्राइम मिनिस्टर प्रकाश मानजीहरू बस्ने घर, गणेश मानजीको घर चाहिँ ओरिजिनल नक्सा यो चाहिँ त्यसैको ब्लु प्रिन्टमा बनेको दरबार हो।
यहाँभित्र कस्तो सुविधाहरू रहेछन् त?
यहाँ हजुर अहिले अब यो पुरानो घरमा चाहिँ बुढापाकाको पहिलाको चलन हजुरको घर बनाए पनि टोयलेट चाहिँ बाहिर, भान्सामा खाने, भान्सा कोठा बनाएर खाने चलन। अब अहिले टुरिस्ट र अहिले बढ्दो अब भनौँ न हाम्रो चाहिँ लग्जरीले गर्दाखेरि कोठाहरूमा त अट्याच बाथरुम त छैन, तर अब टोयलेट र सावरहरू भित्रै छ, बिल्डिङभित्रै डाइनिङ रुम छ, टिभी लाउन्ज एरिया छ, खानाको नि लोकल खानामा हामी चाहिँ जोड गर्छौँ अब पाहुनाहरूलाई, स्पेसली डोमेस्टिक टुरिस्टहरूलाई।
हुन्छ हजुर, धन्यवाद छ।
Thank you हजुर, हस् धन्यवाद।